बिल काटिएको पैसा है 17,25,772 रुपियाँ। त्यसमध्येमा हामीले पेस्कीसहित खर्च गरेको 5,47,480 अनि हामीसँग नगद 11,78,292 छ। अनि
मार्फत भन्न चाहन्छु, यो आधिकारिक रसिद मैले छपाइसकेको छु है।
सुधार भइसक्यो।
सम्पूर्णमा जानकारी गराउन चाहन्छु। हिजो हाम्रो म्याक्स सर उहाँले एउटा सल्लाह सुझाव पनि दिनुभएको थियो, त्यसलाई त्यस्तो ठुलो इस्यु त होइन।
आश गरेको एउटा सरकार यहाँ पनि छ भनेर, त्यो सरकारले हामीलाई मेसिन पनि दिनु नसक्ने, जाली पनि दिनु नसक्ने भनिसकेपछि अझै हामी पछाडि ब्याक हुने अवस्था भएको थियो। त्यसमा ठ्याक्कै हाम्रो भैरव भाइले हामीलाई, मलाई नै इन्टरभ्यू गर्नुभएको थियो। म भावुक पनि भएँ, किनभने त्यो सम्हालिने ठाउँ पनि थिएन क्या, हामीसँग सबैतिर भड्किएको थियो। जब त्यसको 2-3 दिनदेखि सबै कुरो ठिक हुँदै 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 आयो, त्यो मैले रुँगेर बस्दाखेरिको जुन एउटा पीडा थियो, मलाई चाहिँ यो खोलामा आएर धनसर एक्लै हुनुहुन्छ, मैले कति बेला साथ दिने भन्ने कुरो मलाई एउटा पीडा थियो। त्यहाँ चाहिँ उहाँहरूले धिलो सुस्ती गर्दाखेरि उहाँहरूको सचिवालयसँग मेरो अलिकति डिस्कस पनि भयो। अब उहाँहरूलाई मैले मेसिन चाहिँ किन मागेको भन्दाखेरि यहाँको लट्ठलिङ्गा थियो, खन्नु पर्थ्यो, त्यसको फिल्ड बनाउनु पर्थ्यो। अब हामीसँग आर्थिक जिरो थियो, धनसरसँग पनि जिरो, मसँग पनि जिरो।
नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म यो धरान ४ को पुल निर्माण स्थलमा आइसकेको छु र आज निकै ठुलो टिम भेला भइराख्नु भएको छ र आज चाहिँ यहाँ दोस्रो पटक दाताहरूबाट आएको रकम सार्वजनिक कार्यक्रम रहेको छ। आयव्यय सार्वजनिक र अहिलेसम्म के कति दाताहरूबाट सहयोग सङ्कलन भयो र के कति खर्च भयो, सँगै के कति छ भन्ने कुरा हो र अहिले चाहिँ म यहाँ जोड्नेछु, हेर्दै गर्नुहोला।
दिनुभएको छ, यसो गर्नुपर्छ, त्यो गर्नुपर्छ, श्रम संस्कृति पार्टीसँग पनि समन्वय गर्नुपर्छ होइन, अरूसँग पनि सङ्घ संस्थासँग पनि समन्वय गर्नुपर्छ। कति तपाईँ यो फलामे पुलको लागि पैसा पठाउने पैसाहरू अलिकति समन्वय नपुग्दाखेरि तपाईँहरूले पाउन सकिरहनु भएको छैन, थुप्रै मान्छेहरू तयारी छ भनेर उहाँले सल्लाह दिनुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँ वाट्सएपमा जोडिनु भयो। त्यस्तै गरी सुनिता लिङखिम लिम्बू धरान 10, विशाल पथ स्वर्गीय बाबु बाजे र बुवाको नाममा 10,000 पठाइदिनु भएको छ। उहाँहरू पनि सामाजिक सञ्जाल म्यासेन्जरमा जोडिएर उहाँले पठाइदिनु भएको थियो, हिजो बेलुका पठाइदिनु भएको, अहिले झिकेर हामीले ल्याएको छौँ। र यो पैसाहरू यसरी गर्दाखेरि मैले जम्मा 2,17,230 रुपियाँ चाहिँ हाम्रो सचिव र कोषाध्यक्षलाई जिम्मा दिइसकेको छु। र दुईजना, एउटा पञ्चमाया राई काठमाडौँबाट 50,000 बज्यूको नाममा र नरेन्द्र राई शान्तिपथ श्रीजङ्गा लाइन बस्ने उहाँको पनि पैसा म आज झिक्छु र भोलिसम्ममा हामी त्यो समन्वय गर्छौँ भन्ने लाग्छ। र यी सम्पूर्ण जस जसले हामीलाई आर्थिक सहयोग दिनुभयो, जस जसले हामीलाई सरसल्लाह दिनुभयो, जस जसले हामीलाई चाहिँ भोलि भविष्यको विषयलाई सोचेर चिन्ता व्यक्त गर्नुभयो होइन, आज पनि यहीँ पनि स्थलमा पनि यहाँ पर आफ्नो जग्गा होइन अर्काको जग्गामा लिजमा बस्ने बाख्रा सुँगुर के के पालेर बस्नु भएको 13 नम्बर निवासी योङहाङ दिदीहरूले हामीलाई 5,500 र 5,000 रुपियाँ र 5,005 रुपियाँ गरी दुईजनाले 10,005 रुपियाँ दिनुभएको छ। अनि हामीलाई चिसो पानी एक कार्टन, चिसो एउटा डिउ, अनि दही, जौको पिठो तपाईँले खानु भएको थिएन होला, त्यो जौको पिठो पनि हामीलाई खुवाउनु भयो उहाँहरूले, त्यसको लागि अत्यन्त धन्यवाद। सबैले आफ्नो मन खोलेर सहयोग गरिरहनु भएको छ। त्यस्तै गरी आज हाम्रो कोषाध्यक्ष विष्णु राई र साइला भन्छु म त, नाम चाहिँ के छ कुनि, साइला, उहाँहरूको तर्फबाट आज खाना सम्पूर्ण हाम्रो 5जनाको टिमलाई मासु, साग, आलु, दाल खाना भुटेर अनि चिसो पानी समेत ल्याएर हामीलाई चाहिँ खुवाउनु भयो, त्यसको लागि पनि धन्यवाद छ। हामी सबैजना खायौँ, तृप्त भयौँ। र आज चाहिँ बिहानैदेखि हाम्रो राशिफल राम्रो भएको छ। बिहान बिस्कुट खायौँ, त्यहाँदेखि रोटी खायौँ, त्यहाँदेखि दही खायौँ, त्यहाँदेखि भात खायौँ। अब पछाडि अझै के के खान्छौँ, यो बिरामी पो हुन्छ कि जस्तो पो लागिरहेछ। र सम्पूर्ण पत्रकार मित्रहरूलाई म एकचोटि फेरि पनि यो आम्दानीको विषयमा म केही भन्न चाहेँ है। हाम्रो अहिलेसम्म उठेको पैसा, हाम्रो हातमा परेको र बिल काटिएको पैसा है 17,25,772 रुपियाँ। त्यसमध्येमा हामीले पेस्कीसहित खर्च गरेको 5,47,480 अनि हामीसँग नगद 11,78,292 छ। अनि यति पैसा छ र यति पैसाले हामीले अब यो गर्दैछौँ। अब यति भन्न चाहेँ र सम्पूर्णले आफ्नो घाँस काटेर आफ्नो आवश्यकतालाई थाँती राखेर तपाईँहरूले सामाजिक सञ्जालमा अपडेट गरेर सामाजिक सञ्जालमा लगाइदिएर हेरेर देखेर बुझेर सुनेर।
अनि सुनाएर हामीलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदातालाई अत्यन्त धेरै धन्यवाद। र भुइँसोरी नमस्ते र चिनहाङ लिम्बू र सोनी लिम्बूलाई विशेष अझै धन्यवाद फेरि पनि, किनभने उहाँ अब काममा हुनुहुन्छ, रात यहाँ अहिले दिन छ, उहाँ रात परिरहेको छ, उहाँहरू सुतिरहनु भएको छ। सायद उहाँ यो न्युज हेर्नलाई भए बसी पनि रहनु भएको छ, यहाँहरूले त्यो न्युज पनि अपडेट तुरन्त गरिदिनु हुने अनुरोध गर्दछु। धन्यवाद।
जस्तो
एउटा कुरा चाहिँ त्यो जालीको कुरा स्थानीय सरकारसँग पहल गरिरहेको छु।
सङ्घीय सरकारसँग पनि हामीले पहल गरेछौँ। सङ्घीय सरकारको आउने बुधबार बिहिबारसम्ममा रिजन आउँछ भन्नुभएको छ। अब यहाँ स्थानीय सरकारले चाहिँ आज भोलि आजै आउनुपर्ने हो भन्ने लाग्छ मलाई। उहाँहरूले के भन्नुहुन्छ त्यो आउनु पर्ने हो।
उहाँहरू निरीक्षणमा आउँदै हुनुहुन्छ।
अघि यहाँ चाहिँ कसैले चाहिँ बोलायो भने आउने भन्ने सुने चाहिँ म चाहिँ फेरि आउँछु भनेको सुनेको छु। हाम्रो मुख कान र उहाँहरूको मुख चाहिँ परेको छैन, तर उहाँहरू पोजिटिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझाएको छु।
ए भनेपछि प्रवक्ता र कार्यवाहक मेयर आउनुहुन्छ।
मलाई लाग्छ प्रवक्ता कार्यपालिकाको प्रवक्ता र कार्यवाहक मेयर अनि हाम्रो कार्यवाहकको वडा अध्यक्ष पनि आउनुहुन्छ होला भन्ने लाग्छ मलाई।
ए तिनजना टोली, जम्बो टोली नै सम्झिनुपर्छ।
हजुर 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 हजुर।
कहिले आउनुहुन्छ अरे?
अब यो टुङ्गो दिएको छैन। उहाँलाई भने अरे बोलाउनु पर्छ भन्नुभयो अरे, मलाई भन्नुभयो आउँछौँ भन्नुभयो।
ए
समय मैले चाहिँ के भनेको छु भने आउने भने म हामीलाई समय अलिकति टाइम दिनुपर्छ, म सबै साथीहरू पत्रकार मित्रहरूलाई पनि बोलाउँछु भनेर भनेको अवस्था छ।
जस्तै यो अहिलेसम्मको यो जुन यति काम गरिरहनु भएको छ होइन, स्थानीय सरकारको त कुरा उठाउँछौँ हामी, पटक पटक कुरा उठाउँदा पनि स्थानीय सरकारको उपस्थिति जिरो।
आइरहनु भएको छ। अब कार्यवाहको मेयरज्यूले चाहिँ अब त्यति कार्यव्यस्तता पनि होला भन्ने लागेको छ। अब त्यसमा चाहिँ म 14 का वडा अध्यक्षज्यू अहिले कार्यपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, अहिले प्रवक्ता पनि हुनुहुन्छ, उहाँलाई उहाँ मार्फत कुरा सुन्दा चाहिँ आउनुहुन्छ अरे भन्ने बुझाएको छु।
अहिलेसम्मको तपाईँहरूको आय व्ययको कुरा 17 लाख होइन, 25,572 दाताबाट सङ्कलन भयो।
17 लाख हजुर, 25,572 बन्यो, सङ्कलन भयो र हाम्रो हात परेको
राज्यबाट स्थानीय तहबाट कति पैसा भयो
कतैबाट नै आएको छैन अहिलेसम्म, जिरो छ।
है?
हजुर
हिजो कान्छा दाईसँग मैले कुराकानी गर्दा यही कुरामा दाई भावुक पनि हुनुभयो होइन।
हजुर,
यसरी एउटा जनताले काम गरेको छ, आखिर यो त नगरकै काम हो नि त होइन?
नगरको हजुर,
नगरको काम हो भने त कार्यवाहक मेयरज्यू पनि आएर यसो हैँसेमा होस् नत्र भने कमसेकम जेसिबी तपाईँले एकै दिनको 54-55 हजार तिर्नु पर्यो, 3 दिनको तिर्नु पर्यो होइन?
3 दिनको, 3 दिनको हजुर।
त्यो तिर्दाखेरि त नगरमा जेसिबी छ, त्यतिसम्म पठाइदिँदा के हुन्थ्यो होला?
केही पनि जाँदैन थियो, उहाँकै इज्जत बढ्थ्यो अनि उहाँको पार्टिसिपेट पनि हुन्थ्यो।
हजुर,
मैले पनि यति गरेको थिएँ भन्ने कुरा हुन्थ्यो, मैले भन्ने पनि गरेको छु। कार्यवाहक मेयर, कार्यवाहक वडा अध्यक्ष सधैँको लागि होइन, समय सिद्धिसक्यो, समय हुँदै काम गर्नुपर्छ भन्ने कुरा मलाई
फेरि अझै पनि चाहिँ हामीलाई एक्सकाभेटर डोजर चाहिन्छ होला नि, त्यति बेलाको लागि अपिल गर्दा भयो नि,
चाहिन्छ। हजुर। अब दत्त मामाले एक दिनको लागि चाहिँ जेसिबी भनिदिन्छु भन्नुभएको छ।
मतलब उहाँको आफ्नो थ्रुबाट के,
आफ्नो थ्रुबाट
न त नगरबाट होइन,
मतलब स्थानीय
होइन।
तपाईँले किन नभन्नुभयो कि
अब अहिलेसम्म हामीलाई चाहिँ एउटा नवीन केसी 14 को वडा अध्यक्षज्यूले हामीलाई 6 घन्टा दिनुभयो, जेसिबी फ्रीमै दिनुभएको छ त्यो। ढुवानी सेवा निर्माण व्यवसाय अनि ढुवानी सेवा भोगेन्द्र राई यहाँको स्थानीय हुनुहुन्छ, 14 बस्नुहुन्छ, उहाँले एक टिप्पर गिटी पनि दिनुभयो।
निर्माण व्यवसाय 14को
हामीले सहयोग प्राप्त गरेको त्यो चाहिँ अघि भनिएन, त्यो पनि भन्नुपर्छ उहाँले सहयोग गरेकोमा होइन। अरू हामीले त्यति सहयोग अरू प्राप्त गरेको छैनौँ।
स्थानीय सरकारसँग पहलै भएको छैन त्यो बारेमा।
पहल त भएको नि, उहाँहरूलाई भन्दाखेरि त होइन, उहाँले पनि बोल्नुहुन्छ
माग्नै भएको छैन
हामीले पत्र पटक पटक
त्यो विषयमा।
उहाँ
बुझाएको छौँ।
पत्रै पठाउनु भएको छ तपाईँहरूले।
पत्रै पठाउनु भएको छ,
पत्र पठाएर पत्र मात्रै नभएर हामीले तपाईँको उहाँहरूसँग आम्ने छ नि, छ झोलामा।
त्यसको ओसी छ तपाईँहरूसँग? छ, ओके ओके, ओसी छ भने लिएर एकपल्ट जाउँ न।
भनेपछि स्थानीय सरकारकोमा को कान्छा दाई जानुभयो
हजुर, मलाई
म गएको उपमेयरकोमा गएर मैले उहाँलाई मिसिन पनि मागेको छु, 3 दिनको लागि उपलब्ध गराइदिनु भन्दाखेरि उहाँहरू तर्सिनुभयो।
उपमेयरकोमा? हजुर हजुर,
जाली हामीलाई 300 उपलब्ध गराइदिनुहोस् भन्दाखेरि उहाँहरू तर्सिनुभयो। अझै मैले त उहाँहरूलाई के पनि भनेको भन्दाखेरि हामी अहिले ऋणै काटेर पनि हालिरहेको छौँ, पछाडि हजुरको चाहिँ आगे होस् र हजुरले त्रिपक्षसम्म पनि भनेको छु कि मेयर स्वयं उहाँ कावा मेयरको मुखैमा भनेको छु कि उहाँ हाँस्नु मात्रै हो।
ए हजुर।
त्यसमा श्रम संस्कृति पार्टीका धेरैजना व्यक्तित्वहरू त्यहाँ मिटिङ बसिराख्नु भएको थियो। म निकै बेर तपाईँको 1.5 घन्टासम्म मैले बाहिरी रुँगेर पनि बसेँ। तर त्यो मैले रुँगेर बस्दाखेरिको जुन एउटा पीडा थियो, मलाई चाहिँ यो खोलामा आएर धनसर एक्लै हुनुहुन्छ, मैले कति बेला साथ दिने भन्ने कुरो मलाई एउटा पीडा थियो। त्यहाँ चाहिँ उहाँहरूले धिलो सुस्ती गर्दाखेरि उहाँहरूको सचिवालयसँग मेरो अलिकति डिस्कस पनि भयो। अब उहाँहरूलाई मैले मिसिन चाहिँ किन मागेको भन्दाखेरि यहाँको लत्तलिङ्गा थियो, खन्नु पर्थ्यो, त्यसको फिल्ड बनाउनु पर्थ्यो। अब हामीसँग आर्थिक जिरो थियो, धनसरसँग पनि जिरो, मसँग पनि जिरो। काम अगाडि थालेका छौँ, स्थानीय सरकार छ भनेर चाहिँ हामीले मजबुतीका साथमा हामी अगाडि हिँडेका थियौँ। तर जुन हाम्रो जुन पहिला थियो त्यो हाम्रो पहिलामै नै हाम्रो त्यो दृष्टिकोण भड्केको थियो। हामीले आश गरेको एउटा सरकार यहाँ पनि छ भनेर, त्यो सरकारले हामीलाई मेसिन पनि दिनु नसक्ने, जाली पनि दिनु नसक्ने भनिसकेपछि अझै हामी पछाडि ब्याक हुने अवस्था भएको थियो। त्यसमा ठ्याक्कै हाम्रो भैरव भाइले हामीलाई, मलाई नै इन्टरभ्यू गर्नुभएको थियो। म भावुक पनि भएँ, किनभने त्यो सम्हालिने ठाउँ पनि थिएन क्या, हामीसँग सबैतिर भड्किएको थियो। जब त्यसको 2-3 दिनदेखि सबै कुरो ठिक हुँदै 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 आयो। अहिले अब देखिहाल्नुभयो यत्रो राम्रो भएको छ। अहिले फेरि नगरका अध्यक्षज्यूले केही कुराहरू अघि धन सरले पनि भन्नुभयो, हामी जाली केही 5-6 लाखको चाहिँ हामी उपलब्ध गराउँछौँ भन्दाखेरि फेरि
नगरको अध्यक्ष भन्नाले उपमेयर।
मेयर, कार्यवाहक मेयर
नगरका
हजुर हजुर।
उहाँले भनेको सुन्दाखेरि खुसी लाग्यो। अहिले म उहाँको कार्यकक्षामै जान्छु। अब फेरि गएर मैले जुन पत्र बुझाएको छु त्यो ओसी राखेर उहाँसँग अहिले म कुरा गर्छु, अथवा भोलि उहाँले हामीलाई समय दिनु सक्यो भने भोलि अथवा पर्सि फेरि म हजुरहरू मिडिया साथीहरूलाई म गुहार्नेछु, तब हजुरहरूले नै खिचिदिनु हुनेछ। र त्यो सम्प्रेषण गरेका समाचारले चाहिँ धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 4 पनि पर्छ है भनेर अब अलिकति मनभित्रको कुरा पनि बोल्नु मन लाग्यो। योभन्दा अगाडि महिनामा म 10वटा 15वटा सुनसरी जिल्लामा पर्ने धरान 4 भनिराखेका गाउँ चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनेर म जहिले पनि लेख्ने गर्थेँ। अहिले पनि तपाईँहरू पुरानो त्यो हेर्दाखेरि भेट्नुहुन्छ। मान्छेले कति खालको त्यो कमेन्ट गर्थ्यो भन्दाखेरि कतिले अब मलाई गिराएर भन्थे, कतिले के, तर पीडा भनेको त 4 नम्बरको त धनबहादुर राई र कान्छा राईलाई होला नि त। किन भन्दाखेरि यो सेरोफेरोमा कुद्ने, यो सेरोफेरोका जुका लाग्ने, यो सेरोफेरोमा चाहिँ तपाईँको चाहिँ दिनरात कुद्ने त हामी होला नि त, पीडा हामीलाई हुने हो। त्यो भएको हुनाले यो पीडालाई चाहिँ दर्शाउनुपर्छ भनेर हामीले धेरैपल्ट त्यो कुराहरू गरेका छौँ। तर जुन अहिले अन्तिममा आइसकेपछि धेरै कुराहरू राम्रो हुँदै आएको छ। श्रम गरिराख्दाखेरि दाताज्यूहरूले तपाईँहरूको मिडिया मार्फत नै यो सबै कुरो देख्ने, संसारले हेर्ने भनेको मिडिया नै हो। सिस्नोले जति बेला चिल्छ त्यति बेला मात्रै पोलेको महसुस हुन्छ भनेको मिडियाले जति बेला तपाईँको संसारलाई पुऱ्याएका हुन्छन्, त्यो संसारलाई देखाएका हुन्छन्, त्यो देखिसकेपछि आम नागरिकको चेतनामा चाहिँ ठ्याक्कै लाग्दो रहेछ भन्ने कुरो हामीलाई लाग्छ। र जति पनि भएका छन् अहिलेसम्म भएका काम, यो सेउती, जुवाने, बालखोलाका दोभानमा भएका जति पनि अहिलेका विकास चाहिँ मलाई लाग्छ हामीले त खालि हात मात्रै उठाएको। र यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरू हुनुहुन्छ, धन सरले अघि पनि भनिसक्नुभयो, सबै गर्ने जुटाउने यहाँसम्म गरेका विकास चाहिँ मिडिया पार्टनर नै पहिली प्राथमिकता रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु। र यसरी बुझ्दै गर्दाखेरि सम्पूर्ण देशवासीलाई मैले एउटा सन्देश पनि सुनाउनै पर्ने हुन्छ। हामीले गरेका काममा हजुरहरूले सहयोग नगर्नु भएको भए यो धन सरको दुईवटा हात र कान्छा राईको दुईवटा हात, साथै हाम्रो सचिवज्यूका र कोषाध्यक्षका यी 8वटा हातले यो पुल बन्दैन थियो। यहाँहरूको सहयोग र सपोर्टले गर्दाखेरि चाहिँ यो पुल अहिलेसम्म यहाँ बन्नु सफल भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। भुइँसरी सबैलाई नमस्कार भन्न चाहन्छु।
जस्तै अध्यक्ष अब दुई अध्यक्ष हुनुहुन्छ, यो निर्माण समितिको अध्यक्ष कान्छामान राई होइन। तपाईँहरूले यो मैले उठाउँदै गरेको चाहिँ के भने कहिले सङ्घीय सरकारको कुरा पनि आउँछ, कहिले स्थानीय सरकारको कुरा पनि आउँछ, तर जति नै सरकारको कुरा गरे पनि शून्य पैसा, एउटा हैँसेमा होस्टे पनि गर्दैनन् होइन। र अर्को कुरा भनेको चाहिँ नगरको विकास हो नि त यो त। 4 नम्बर वडा धरानभित्र पर्छ कि पर्दैन भन्दा युदिनले हिजो चाहिँ कुन जिल्लामा पर्छ भनेर प्रश्न गरेको थियो नि त हिजो होइन। त्यो हिसाबमा चाहिँ म चाहिँ के भन्छु भने अहिलेसम्म नगरले एक रुपियाँ पैसा पनि सहयोग नगर्नु, नगरले ओहो यसो गर्नुभयो भनेर थोरै हौसला पनि नदिनुमा चाहिँ तपाईँलाई के लाग्छ? यो त तपाईँहरूले चाहिँ कि त चिठी बुझाउनु भएको छैन, कि त उहाँलाई जानकारी पनि दिनुभएको छैन, कि के भयो त यो?
चिठी दिने हात यो
हजुर
वडा नम्बर 4 मा लेखेर मैले नै बुझाएको छु र उहाँहरूसँग मै बसेको छु। त्यसमा मलाई भन्नु केही पनि छैन। उहाँहरूले कस्तो खालको बिहेभ गर्नुहुन्छ हाम्रो विकासमा त्यो मलाई भन्नु केही पनि छैन। अन्तमा मैले एउटा कुरो छुट्याएको छु, सबैलाई सरी पनि भन्न चाहन्छु। माननीय अर्घराज राईज्यूले एक वर्ष अगाडि यो पुलमा धन सर यहीँ हुनुहुन्छ, दत्ता मामा अहिले भाइ बित्नु भएर तेह्रथुममा हुनुहुन्छ। उहाँहरूले हामी तिनजनालाई बोलाएर यहीँ हुनुहुन्छ, यसको एस्टिमेट गरेर ल्याउनु, यो पुल चाँडो बनाउनुपर्छ भनेर मलाई जानकारी गराएको मलाई एक वर्ष बित्दाखेरि पनि अहिले जस्तो लाग्छ। केही कुरो हामीले गर्दाखेरि गल्ती गऱ्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। जस्तो उहाँलाई यो पुल बनाउँदै गर्दा हामीले निम्तो दिनु सकेनौँ, उहाँ काठमाडौँ हुनुहुन्थ्यो र उहाँले भन्नुभएको छ हेर्दा देख्ने सरकार, बोल्दा सुन्ने सरकार, सुन्दाखेरि छेउमा हुने सरकार भन्नुभएको छ। हामीले त्यसलाई मध्यनजर गर्छौँ। मान्यज्यू अहिले व्यस्त हुनुहुन्छ र नेपालभरिका 77वटा जिल्लामा हामीले श्रम गर्दाखेरि सम्पूर्ण श्रमदाताज्यूहरूलाई म के भन्न चाहन्छु भने हर्का साम्पाङ, माननीय हर्का साम्पाङ भन्ने मान्छे चाहिँ एकजना छ, त्यो व्यक्तित्व हो। त्यो व्यक्तित्वको आधारमा त्यसको बेसलाई टेकेर हामीले यसरी विकास गर्नुपर्छ र माननीयज्यूले एक दिन आएर यसमा रिबन काट्नेछ भन्न चाहन्छु।
यो दिन केही भन्नु छ?
मैले भन्ने कुराहरू हिजो पनि भनि नै रहेको छु है, र आज पनि भनिरहेको छु र भोलि पनि भन्ने नै छु। र समग्र भन्नुपर्दाखेरि भन्ने कुराहरू यही नै हो। हाम्रो निवर्तमान अध्यक्षज्यू र हाम्रो अहिले पुलको अध्यक्षज्यू हाम्रो कान्छा राईले भनिसक्नु भएको छ। तसर्थ यही कुराहरू हो भन्ने। अब यसमा केही शब्दहरू जोड्ने क्रममा अब यत्रो बनिरहँदाखेरि नगरको हैसियतबाट भन्नुपर्दाखेरि अब हिजो पनि यही प्रश्न गरेको थिएँ है मैले, कि यो धरान 4 नम्बर चाहिँ धरान उपमहानगरपालिकाबाट कि हटाइयोस् कि ध्यान आकर्षण होस्। म चाहिँ मेरो चाहिँ एउटा यही हो। अनि कि त यो सुनसरीको धरान उपमहानगरपालिका वार्ड नम्बर 4 कि मोरङ जिल्लामा ट्रान्सफर गरियोस्, कि त यो त धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 होइन कि जस्तो पो महसुस हुन थालेको छ। अब हेर्नुहोस् है, यत्रो काम भइरहेछ है, अब यो श्रमबाट भइरहेछ कि त सरकारको पक्षबाट केही होइन नि त, तर पनि यो नगरकै भित्र काम भइरहँदाखेरि ध्यान आकर्षण त हुनुपर्ने हो नि त, आएर सल्लाह सुझाव के छ। अब त्यही नै हो समग्र भन्नुपर्दाखेरि मेरो हिजो पनि त्यही नै भनेको थिएँ है। बार बार एउटै कुरा गरिराख्दा पनि अब अलिक चित्त नबुझ्न सक्छ है। एउटै कुरा त कति सयौँपल्ट गर्दाखेरि त्यो सुनवाई नभइरहेको अवस्थाहरू छ होइन। विगतको अब कुराहरू धेरै मैले जोडिसकेँ यहाँको प्रसङ्गहरू है। 4 नम्बरको बाटोको अब हामी जस्तो युवा हेर्नुहोस् है, अहिले रोजगार गरेर हिँड्नुपर्ने अवस्थामा हामीले अब यो विकासको निम्ति हिँड्नु परिरहेको छ बाध्यताले। म जस्तो युवा अहिले कमाउने हिँड्ने होइन रमाउने बेलामा अब यहाँको स्थिति परिस्थिति देखेर यसरी लागि परिरहेको छु। यो कहाँसम्मको अन्याय हो त हेर्नुहोस् त, स्थानीय सरकार न प्रदेश सरकारको केही छ। अब म चाहिँ समग्र यही भन्न चाहन्छु, स्थानीय सरकारबाट
हुन्छ, हस्, धन्यवाद।
झोलुङ्गे पुल छेउ आएर त्यो बन्दै गरेको फलामे पुल कहाँ हो भने देखाइदिइहाल्यो।
यो चाहिँ गर्नु पर्यो, ध्यान आकर्षण होस् विशेष गरी।
है, thank you.
हस्, धन्यवाद। सम्पूर्णलाई नमस्कार।
भन्नुभएको थियो है एउटा यो आधिकारिक भएन यो तपाईँहरूको रसिद, यो रसिदको विषयमा है यही मिडिया मार्फत भन्न चाहन्छु, यो आधिकारिक रसिद
लास्ट गर्दैन
सुधार
मैले
भयो
भइसक्यो।
छपाइसकेको छु है। सम्पूर्ण म जानकारी गराउन चाहन्छु। हिजो हाम्रो म्याक्स सर उहाँले एउटा सल्लाह सुझाव पनि दिनुभएको थियो, त्यसलाई त्यस्तो ठुलो इस्यु त होइन, एउटा सल्लाह एउटा दिनुभएको थियो। त्यही सल्लाहलाई आधार मानेर म यस निर्माण उपभोक्ताको सचिव, मेरो दायित्व पनि हो है, र मैले यो बनाइसकेको जानकारी पनि गराउन चाहन्छु है। हस् हस् हस्, धन्यवाद।
ल, अन्तिममा अनि धनसारले क्लियर गरेर यो।
त्यो बोलाएको प्रेस मिटमा मुखैले बोलाएको, स्टार्सहरू पनि नलेखेको, स्टार्समा लेख्दा पनि त्यसको अर्थ फाल्टै लाग्दो रहेछ होइन। अनि म चाहिँ भन्छु राम्रो कामको चाहिँ जहिले पनि जसले सुकैले गरोस्, चाहे राम्रो कामको कुरा चाहिँ फटाले गरोस्, चाहे राम्रोले गरोस्, चाहे प्रतिष्ठित मान्छेले गरोस्, त्यो राम्रो काम छ भने हामी सबैले अनुकरण गर्नुपर्छ भन्ने लाग्छ। हामी त्यही अनुकरण गर्ने क्रममा यो श्रमबाट हामी फलामे पुल बनाउँदैछौँ। र यो प्रेस मिट पनि म स्टार्टबाट बोलाउँ कि भनेर सोचेको, हिजो अस्तिको दिन अलिक तपाईँ त्यही बाटोमा भन्ने खालको जस्तो पनि लाग्यो। अनि मैले बिहान कान्छामान राई पनि आयो, अनि उहाँलाई मौखिक रूपमा फोन गरेर बोलाउनु न तपाईँले भन्दाखेरि उहाँले बोलाइदिँदाखेरि तपाईँहरू सम्पूर्ण उपस्थित हुनुभएकोमा अत्यन्त धन्यवाद यो प्रेस मिटमा। र आज हामीले गरेको प्रेस मिटले देश विदेशमा रहनुहुने आफ्नो आवश्यकता र खाँचोलाई थाती राखेर आफ्नो घाँसलाई काटेर पठाउनुहुने सम्पूर्ण आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनकारी दाताहरूप्रति हाम्रो सलाम, हार्दिक सलाम। साथै पत्रकार मित्रहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद। तपाईँहरूलाई हामी राम्रो गर्नु भने यसो ताली दिन्छौँ, नराम्रो गर्नु भने फेरि गाली दिन्छौँ, त्यो पनि सहेर हाँसेर तपाईँहरूले हाम्रो समाचार सम्प्रेषण गरिदिनुहुन्छ, त्यसको लागि अत्यन्तै धन्यवाद। र स्थानीयवासीहरू जो जो यहाँ उपस्थित हुनुभयो, कार्य के अरे निर्माण कार्य समितिहरू पनि जस्तै कोषाध्यक्ष, अध्यक्षज्यू, सचिव तिनैजना हुनुहुन्छ।
व्यस्तताका साथ।
म त एउटा बाहिरबाट यसो अलिकति उ गर्ने मात्रै हो होइन। अब यहाँ स्थानीय सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र जो जसले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट कसैले चाहिँ आर्थिक डोनेसन गर्न अपिल गरिदिनु भएको छ, कसैले ल्याइदिनु भएको छ, कसैले के गरिदिनु भएको छ, अझै पनि आउँदै पनि हुनुहुन्छ तलबाट। इलामको टोली आउँदै होला जस्तो लाग्यो मलाई। त्यो टोली आइन्जेल यहाँहरू बसिदिनु भयो भने त्यो समाचार पनि हुन्छ। धन्यवाद।
हामीले योभन्दा अघिल्लोपल्ट हामीले 2083 साल 1 गते हामीले पहिलो सार्वजनिक सुनवाई गरेको थियौँ।
हजुर।
त्यतिखेर हामीलाई 9 लाख समथिङ उठेको थियो र अहिले हाम्रो दोस्रो ठ्याक्कै एक हप्ता पछाडि हामीले सार्वजनिक सुनवाई यो आज राखेको थियौँ। हजुर, आजसम्मको अब आय व्ययकै यो प्रसङ्गमै छौँ हामी। र यो आय व्ययको चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको यो आज 17-18 दिनसम्मको यो सहयोगदाता सङ्कलन आर्थिकमा चाहिँ कति रकम उठेको छ भन्दाखेरि हाम्रो आजसम्म आइपुग्दाखेरि 17,25,772 रुपियाँ हजुर आजसम्म उठेको हजुर।
भयो दाताहरूबाट।
र त्यसमा खर्च रहेको छ हाम्रो 5,47,480। यो चाहिँ हाम्रो पेस्की पनि 2,50,000 पेस्की गएको छ र खर्च हाम्रो 5 लाख यति भइरहेको छ।
हजुर। अहिले के छ, क्यास कति छ?
र क्यास अहिले हामीसँग नेट चाहिँ 11 समथिङ 12 लाख भनौँ न, 11,78,292 छ अहिले हामीसँग क्यास।
छ।
हजुर
र यो अब पुलको लागत 50 लाख
हजुर, 50-60 त्यस्तै। अब काम गर्दै जाँदा कहाँ कति आवश्यक पर्ने कुराहरू हो, यहाँ त धेरै ठुलो नै छ।
अनुमान गरिएको छ। हजुर, अन्दाजी चाहिँ 50 भन्दा अलिक नाङ्छ नै भन्ने छ।
अन्दाजी हजुर 50-60। हजुर हजुर
अहिलेसम्म अघि पनि हामीले कुराकानी गऱ्यौँ, नगरबाट अहिलेसम्म होइन साथ सहयोग छैन, कुनै ठाउँबाट पनि छैन, बस दाताको साथ सहयोग र श्रमदान।
हजुर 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 हजुर। साथ सहयोग त आज मात्रै होइन, हिजो पनि थिएन। तपाईँको यो 4 नम्बरलाई साथ सहयोग भनेको नगरको स्थानीय अब त भनेको हाम्रो नगर हो, नगरको स्थानीय प्रदेश हिजो पनि थिएन र आज पनि छैन।
हो
न धरान अब यही मिडिया मार्फत बोलिरहँदाखेरि धरान उपमहानगरपालिका अब सिटी एरियामा त एकदमै राम्रो छ, मान्छे बाहिर अन्य जिल्लाबाट हेर्ने दृष्टिकोण त धरान वाउ सुन्दर छ भन्ने अब एउटा त्यो लहर छ नि त, जस्तो कि दृष्टिकोण हेर्ने वाउ धरान कति सुन्दर सफा।
हो हो
तर धरानमा यस्तो वार्ड पनि छ कि 4 नम्बर वार्ड यति भित्र गाडिएर बसिरहेको छ, त्यस यहाँनिर त्यसको कुनै अब बाहिर नदेखिएको पनि हो हिजो हुन त, तर अहिले हामीलाई नगरको पक्षबाट नहेरिरहेको अवस्थै छ, यो वास्तविक हो।
हो। पहिलेबाट नै थियो, अब अहिले चाहिँ होइन बाहिर आयो।
हजुर हजुर, पहिल्यैबाटै थियो यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 धरान नगरपालिकाभित्रै छ, तर पनि नगरको पक्षबाट हामीलाई चाहिँ राम्रो त्यस्तो केही सेवा सुविधा होइन, विकासको क्रममा त्यस्तो राम्रो केही सेवा सुविधा छैन।
हजुर।
अब तपाईँको माथि हाम्रो 4 नम्बरको दानाबारीतिर मान्छे आपद विपद पऱ्यो, हृदयघात भएर केही बिरामी पऱ्यो भने बर्खायाममा तपाईँको लागि अब हस्पिटल जानको लागि पनि हामी सकिँदैन, किनभने त्यहाँनिर बाटो एकदम दर्दनाक छ, गाडी नै कुद्ने अवस्था हुँदैन बर्खामा।
सम्भव छैन। हो
हेर्नुहोस् है, अब बाढीले अब यो खोला पुल बनाइरहँदाखेरि हामीले यति दुःखले अब बनाइरहेको छौँ होइन। धरान महानगरपालिकाले त पहिला आजभन्दा 8 वर्ष अगाडि हाम्रो तारा सुब्बा
हो
मेयर हुँदाखेरि यो थालेको, हेर्नुहोस् विगत 8 वर्षसम्म पनि नबनिरहेको अवस्था हुँदाखेरि अहिले हामीले नै स्थानीयले नै आँट गरेर ल स्थानीयले नगर्ने भएपछि अब हामीलाई त चाहियो, भोलिको दिनमा मान्छे मर्नुभन्दा त बरु गरौँ न भन्ने एउटा पहल पनि हो स्थानीयको जोड।
हो
त्यो सँगसँगै अब हामीले नै श्रमबाट यसरी आँटिरहेको छौँ र यो नगरभित्रै यसरी काम भइरहँदाखेरि पनि अब नगरले नहेरिरहेको अवस्थामा धेरै दुःख लाग्छ।
है।
अब कि चाहिँ हामी चाहिँ नगरको बासिन्दै होइन कि जस्तो हिजो पनि कुरा गरेको थिएँ है, अब देख्दाखेरि त त्यही देखिन्छ नि त, हामी नगरको बासिन्दै होइन कि।
यो चारलाई चाहिँ किन यो हेरिएन?
हजुर, जनसङ्ख्याको आधारमा अब त्यसरी त्यो विकासको गतिलाई लिने हो भने त अब यहाँको मान्छे त सधैँ मारमा मर्ने भयो नि त। के यहाँको नागरिकले पनि त उत्तिकै सरकारलाई ट्याक्स तिरेको हुन्छ होइन, त्यो ट्याक्सको त सदुपयोग हुनु पर्यो होला नि त, हामीले पनि त्यसको त सेवा सुविधा लिनु पाउनु पर्यो होला नि त भन्ने मेरो सरकारलाई पनि यो प्रश्न हो। हामी पनि सरकारलाई ट्याक्स तिरेको, हाम्रो यहाँको स्थानीय जनताले के उनीहरूले चाहिँ ट्याक्स नै नतिर्ने होला, भोटर अब कम भयो भन्दैमा अब स्थानीय सरकार प्रदेश सरकारले त्यो अब नहेर्ने भन्ने त छैन होला नि त अब संविधानमा होइन कि।
के कारणले चाहिँ हेरिएन तपाईँको विचारमा?
अब
अब
यो अब विशेष गरी भौगोलिक हिसाबले अलिकति ठुलो पनि छ र अलिकति बाटोघाटो अलिकति राम्रो नहुने, अब नेताहरूलाई त्यस्तै गाडीमा जानुको लागि असहज है।
हजुर।
अब यहाँ त अब विभिन्न धरान 4 धेरैवटा ठाउँ छ, अब है 15-20वटा टोलहरू छ, ठाउँहरू है। त्यो ठाउँमा अब भिजिट गर्नलाई पनि अब नेताहरूलाई एक दिनमा भिजिट गर्न गाह्रो छ पुरै।
जानु गाह्रो छ।
अब उहाँहरू अब त्यो उहाँहरूको अल्छीपन पनि हो कि त होइन, त्यो पनि हुनसक्छ अल्छीपन। अब उहाँहरू अब चुनावको बेलामा मात्रै आउने है, ल भोट माग्नुहोस्, भोट दिनुहोस्, भोलि आएर तपाईँको बाटो बनाइदिन्छु, अब तपाईँको स्कुल बनाइदिन्छु होइन, स्वास्थ्यमा अब बाटो त्यस्तै कुरा है।
हजुर।
अनि पछि अब जितेर गइसकेपछि अब छैन, अब हिँडेको पाइला बिर्सिने, अब त्यस्तै त देखिन्छ सरसर्ती।
हो।
अब जितेर त कहिले पनि अब यो बाटो पहिला अब हेर्नुहोस् है, विगत कति 7-8 वर्ष भयो यो धरान कृषि सडक खण्ड यहाँदेखि माथि दानाबारी हर्दिया ढाडे टेलेमपुर राजारानी बाटो जाने।
हजुर।
अब पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले त यहाँ आएर त्यतिसम्म हामीलाई छल गरेर जानुभयो भनेपछि अब यहाँको सांसद नेताहरूले त अब त्यत्तिकै छल्ने भइहाले। अब यो अलिकति विकास गर्नेले अब नगरेको हो या अब के भन्ने यसमा, अब हामी नै अब के भन्ने। अब यसरी युवाहरू अहिले हेर्नुहोस् है, म अब यसरी युवा मान्छे अब कहाँ कता के काम गरी खाने बेलामा यसरी यो बाटोमा पुल भोलिको दिनलाई सोचेर अब आफ्नै लागि आफै गरिरहेको अवस्था छ, सरकारले नहेरेपछि अब बाध्यताले त्यस्तो छ।
हो।
हजुर, नाजुक, एकदम नाजुक।
अवस्था नाजुक छ। र अहिले यो वर्षौँ वर्ष अलपत्र रहेको पुल निर्माण हुँदैछ।
हजुर,
स्थानीयको यो पहलसँगै श्रमदाताहरूको साथ सहयोग र दाताको साथ सहयोगले निर्माण हुँदैछ र यो बन्छ पनि। र सम्पूर्ण अहिलेसम्म श्रमदानमा आउनुहुने श्रमदातासँगै सहयोगमा जुटिरहनुहुने सहयोगी दाताहरूलाई यो पुल निर्माणको सचिवको तर्फबाट के भन्नुहुन्छ?
विशेष गरी अब यो सहयोगीदाताहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको यदि सहयोग थिएन भने यो सम्भव पनि हुँदैन थियो र अझै हामीले सहयोगको अपेक्षा गरि नै रहेको छौँ है, किनभने हामीलाई स्थानीय तह र कुनै पनि निकायहरूले नहेरिरहेको अवस्थामा तपाईँहरूकै साथ सहयोगले नै बनिरहेको हो है। विशेष गरी यो हाम्रो सहयोगीदाता देश तथा विदेशदेखि अन्य जे जति जुन ठाउँबाट जे जति सहयोग गर्नुभएको छ, विशेष विशेष म यो उपभोक्ता समितिको सचिवको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र मेरो इन्टायर टिमको तर्फबाट पनि। यदि उहाँहरूको सहयोग थिएन भने सम्भवै थिएन, किनभने हामीलाई अहिले मैले अब मेरो दर्शाइसकेको छु है, यहाँनिर अब हाम्रो स्थानीय सरकारले त नहेरिरहेको अवस्थामा हामीले कहाँबाट गर्न सक्छौँ त? यदि गर्न सक्छौँ भने तपाईँहरूकै साथ सहयोगले नै गरिरहेको छौँ।
साथ सहयोग।
यही विशेष धन्यवाद दिन चाहन्छु।
हस्, समय र जानकारीको लागि हजुरलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई विदेश समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल, अहिले चाहिँ प्रेम सर यहाँ फिल्डमै हुनुहुन्छ। हिजो पनि राम्रोसँग काम गर्न पाइएन किनभने यो भोल्टेजको समस्या चाहिँ कहिलेदेखि छ प्रेम सर?
हिजोबाट चाहिँ कन्टिन्यू छ, हिजो बिहानबाट चाहिँ।
ए
आज पनि बिहान ठिकै थियो त, अहिले चाहिँ खाना पछाडि चाहिँ अलिक स्लो नै छ। 10 बजेदेखि भोल्टेज अलिक गइरहेछ, स्लो नै छ हजुर।
ए ए ओहो, भोल्टेज नपुग्दा चाहिँ यो कामै ठप्प।
एकदमै कामै रोकिएको छ। हामीले प्राविधिकहरू पनि लिएर देखायौँ, यो सबै गर्मीको कारणले इन्डियाबाटै भोल्टेज कम हो भन्नुहुन्छ उहाँहरूले।
हजुर। ए हजुर, यहाँ समस्या केही छैन, यो अब लाइन नै त्यस्तो भइरहेछ।
हजुर हजुर हजुर, एकदमै समस्या यो भोल्टेज नगएपछि काम रोकिहाल्छ।
ओहो, ल यस्तो छ यहाँ प्रेम सर कामको तयारीमा, उहाँसँग जानकारी लिँदा यो चाहिँ अहिले ल अहिले चाहिँ यो पोस्टलाई सपोर्ट दिने काम भइरहेको छ। तर यो काम चाहिँ सोचे जस्तो छिटो हुन सकेको छैन किनभने भोल्टेजको कमीले भनेर यहाँ प्रेम सरले जानकारी पनि गराइराख्नु भएको छ। र भोल्टेज नहुँदा चाहिँ यो काम अब यो लाइनै नफ्याल्ने हो कि कसो?
हजुर।
ए ल, यस्तो समस्या छ। काम चाहिँ कन्टिन्यू भइरहेको छ, दाताहरू पनि जोडिराख्नु भएको छ र अहिलेसम्म आइसक्दा चाहिँ फुलको स्वरूप यस्तो बनेको छ।